काली गण्डकीको पौराणिक महत्व बागलुङका लागि मात्रै होइन, यो समग्र मुलुकको महत्वको विषय हो। काली गण्डकीमा पाइने शालिग्रामको महत्वले यस क्षेत्रको पर्यटन विकासमा ठूलो टेवा पुर्याउने निश्चित छ। त्यसैका लागि शालिग्राम संग्रहालय बनाइएको छ, जुन विश्वका 1.5 अरब हिन्दू पर्यटकहरूको लागि उत्कृष्ट गन्तव्य हो। बागलुङ नगरपालिका वडा नम्बर 4 कुडुलेमा निर्माणाधीन संग्रहालय विश्वकै अलौकिक धामको रूपमा विकास हुँदै जाने विश्वास लिएको छ। यही नगरपालिकाको अर्को महत्त्वपूर्ण पर्यटकीय गहना हो विश्व शान्ति सर्वसिद्धि धाम पञ्चकोट। बागलुङ नगरपालिका 6 मा रहेको विश्व शान्ति सर्वसिद्धि धाम पञ्चकोट पर्यटकीय गन्तव्यका रूपमा स्थापित भइसकेको छ। धार्मिक र प्रकृति प्रेमी पर्यटकलाई पञ्चकोटले लोभ्याएको छ। मठ मन्दिरको दर्शन र मनोरम प्राकृतिक दृश्यावलोकनका लागि पर्यटक त्यहाँ पुग्ने गरेका छन्। पञ्चकोटमा विश्वकै अग्लो 108 फिटको विश्व शान्ति कलश निर्माणाधीन अवस्थामा छ भने 5555 किलो मुक्तिनाथ महाघण्टा लगायतका संरचना निर्माण भइसकेका छन्। गण्डकी माताको मन्दिर, हनुमानको मूर्ति, शीश महल लगायतका ससना मन्दिर निर्माण भइसकेका छन्। सदरमुकामबाट 8 किलोमिटरको दूरीमा रहेको पञ्चकोट घुम्न जानेको संख्याले यो क्षेत्रमा रौनक बढाएको छ।
पञ्चकोट सर्वसिद्धि धाम हामीले अहिले पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण गन्तव्य र पोखरादेखि यतातर्फ लाग्यो भने मान्छे प्रायः पञ्चकोट जाने मान्छे दोस्रो तेस्रो व्यक्तिलाई चाहिँ पञ्चकोट जाने हो भनेर सोद्धा ढुक्कसँग पञ्चकोट जाने हो भनेर भन्न सक्ने खालको परिवेश अहिले सिर्जना भएको छ। यसमा विशेष गरेर यहाँका स्थानीय जनताहरूको महत्त्वपूर्ण सहयोग छ। उहाँले करोडौँ पैसा घर घरबाट उठाएर पञ्चकोटका लागि योगदान दिनुभयो र यो वडा, नगरपालिका, प्रदेश सरकार र केन्द्र सरकारको पनि महत्त्वपूर्ण हात रह्यो र विभिन्न संरचनाहरूका निर्माणका कुरामा, बाटोघाटोका कुरा, भवनका निर्माणका कुराहरूमा महत्त्वपूर्ण सहयोग छ।
काली गण्डकी माथि बागलुङ र पर्वत जिल्ला जोड्ने गरी निर्माण भएको बन्जी पुल आन्तरिक पर्यटकको रोजाइमा परेको छ। The Cliff प्राली अन्तर्गत बन्जी, स्विङ, स्काई साइक्लिङ र बागलुङ नगरपालिका 14 नारायणस्थानमा the Cliff resort समेत सञ्चालनमा छ। रिसोर्टमा बनाइएको गुलेली पेङले पर्यटकलाई आकर्षित गराउन सफल भएको छ। रिसोर्टको पनि आफ्नै विशेषता छ, जसले जो कोहीलाई लोभ्याउने गर्छ।
कोभिड पछि चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ प्लस पोइन्ट के भने यो नयाँ नौलो एउटा बिजनेस ल्यायौँ हामीले, वर्ल्डको टप स्विङ, बन्जी र यो रिसोर्ट चाहिँ मान्छे हेर्न जति आउँछ दिनमा चाहिँ 500 हजार मान्छे आउँछन्। केही मान्छे कुसुममा बस्छन्, कोही बागलुङमा बस्छन्, त अधिकांश मान्छे चाहिँ हामीले सोचेभन्दा पहिला पोखराकाले यसले चल्छ कि भन्ने थियौँ, त यसको कारणले अहिले पोखरा राम्रोसँग चलाएको छ र पोखराका हरेक चाहिँ पर्यटक व्यवसायले चाहिँ हामीलाई फोन गरेर ल धन्यवाद है भन्ने कुरा पनि छ त्यो कुरामा।
पर्यटकीय सम्भावनालाई मध्यनजर गर्दै बागलुङ नगरपालिकाले सबै ढोका खुला गरेको छ। बागलुङ नगरमा ऐतिहासिक महत्वका तारा जलकोट, कारीकोट, माझकोट, रायकोट, संसारकोट आदि कोटहरू रहेका छन्। त्यस्ता ठाउँको संरक्षणका लागि जनप्रतिनिधिहरू योजना बनाएर लागि परेका छन्।
यो कारीकोटलाई, माझकोटलाई, यो रायरायकोटलाई, यी पाँचवटा कोटलाई संरक्षण गर्ने भनेर पहिलो वर्ष 10 लाख, दोस्रो वर्ष 15 लाख, यो वर्ष पुनः फेरि 10 लाख माथिबाट लिएर आएर हजुरको अहिले त्यहाँ मन्दिर के अरे पहिला यी मठ मन्दिर नभइकन पहिले त्यहाँ यो अलि संसारकोट भनेको विकट ठाउँ भएको हुनाले त्यहाँ पहिले अहिले त्यहाँ बस्ने यो सत्तल यो वर्ष अघिल्लो वर्ष हजुरको त्यसलाई संरक्षण गर्दा घेर्ने बार यो हजुरको पुरानो कलाको बान्नाको जुन ढुङ्गाको गाह्रो यहीँकै मिस्त्रीहरूले लगाएको त्यो गाह्रो लगाएर अहिलेसम्म मेरो कार्यकालमा भएका कुरा पर्यटनतर्फ यही नै हो।
त्यस्तै गरी धार्मिक तथा पर्यटकीय महत्वका कालिका भगवती मन्दिर क्षेत्र, मालिका भगवती मन्दिर क्षेत्र, निराघाट क्षेत्र र कैलाम पोखरी क्षेत्र रहेका छन्। यस क्षेत्रको प्रसिद्ध कालिका भगवती मन्दिरमा प्रत्येक वर्ष आश्विन शुक्ल पक्ष र चैत्र शुक्ल पक्षको नवदुर्गा अवधिमा भक्तजनहरूको ठूलो घुइँचो लाग्दछ भने चैत्र शुक्ल पक्षमा कालिका मन्दिर परिसरमा चैते दशैं मेला लाग्दछ। बागलुङ नगरपालिका कला, संस्कृति, भाषा, साहित्यमा पनि धनी छ।
कलातर्फ पनि हामीले स्थानीय कलालाई प्रवर्धन, जस्तो बुट्टे नलीको प्रवर्धन गर्ने कार्यक्रम चाहिँ गरेका छौँ, बागलुङको जुन चिनो हो। त्यसपछि साहित्यको क्षेत्रमा हामीले आदि कवि वीरशाली पन्तको नाममा चाहिँ हामीले एउटा अक्षय कोष निर्माण गरेका छौँ र कला साहित्य संस्कृतिको क्षेत्रमा भानुभक्तलाई पनि शिक्षा दिने संस्कृत र नेपाली भाषाका चाहिँ धुरन्धर पण्डित विद्वान हुनुहुन्थ्यो, आदिकवि हुनुहुन्थ्यो। उहाँको चाहिँ जीवनीलाई उहाँको नाममा चाहिँ एउटा वीरशाली पन्त पुरस्कार चाहिँ कोषको चाहिँ स्थापना गरेर हामीले सञ्चालन ल्याउँदैछौँ।
नगरपालिकाका वडाहरूले पनि पर्यटकीय विकासलाई तीव्रताका साथ अघि बढाएका छन्। ताल तलैया, हिमाल, मठ मन्दिर, वेशभूषा लगायतका पक्षलाई वडाहरूले पर्यटकीय सम्भावनाको रूपमा अघि बढाएका छन्।
भ्युटार जाने पैदल मार्ग निर्माण गर्ने, सङ्ग्रहालयहरूमा चाहिँ विभिन्न यहाँ मगर जातिको बस्ती बढी भएको हुनाले त्यहाँ चाहिँ वेशभूषाहरूको लागि यहाँ पुराना चाहिँ सामानहरू अब त्यो बाबुबाजेले पुर्खादेखि चाहिँ त्यो सामानहरूलाई चाहिँ कलेक्सन गर्ने। अनि हामीले एउटा बराहताल छ चाहिँ दहमा, त्यसमा चाहिँ विभिन्न कला संस्कृतिहरू चाहिँ हाम्रो त्यहाँ त्यो संस्कार अनुसारको चाहिँ पूजाआजा गर्ने, यही नै विशेष गरेर।
चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा पर्यटकीय स्थलको रूपमा विकास भएका गन्तव्यहरूको विकास र प्रचार प्रसारमा जोड दिएको छ। पर्यटकीय स्थलसम्म पुग्न पर्यटकीय पदमार्ग निर्माण गर्ने योजना बनाइएको छ। नगरपालिकाको वडा नम्बर 5, 6 र 7 मा निर्माण सम्पन्न हुन गइरहेको मालिका वन्यजन्तु वासस्थान केन्द्रलाई पर्यटन विकासमा प्रयोग गर्ने नीति लिएको छ। 2 दशकसम्म गौचरणका रूपमा परिणत भएको बलेवा विमानस्थल यस वर्षभित्र कालोपत्रे सम्पन्न भई सञ्चालनमा आउने भएको छ।